भाइ बाबुराजा महर्जनलाई मैले 2004 को मे महिनामा भेटेँ, जब म नेपाल एबेनेजर बाइबल कलेजमा थिएँ। अनि भाइ चाहिँ एक वर्षपछि एडमिसन गर्न आउनुभयो। अनि उहाँलाई मैले पहिलोपटक भेटेँ। अनि उहाँ म त एउटा नयाँ विश्वासी हुँ भनेर भन्नुभयो। अनि म केही सिक्न चाहन्छु। तर जब मैले भेटेँ, अनि कतिपय हामी नयाँ मान्छेलाई भेट्छौँ अनि हामीलाई थाहा हुन्छ भित्र आत्मामा कि यो मान्छेसँग मैले समय बिताउनुपर्छ। अनि ती मानिसहरूमध्ये चाहिँ बाबुराजा महर्जन हुनुहुन्थ्यो। अनि हामी धेरै समय सँगै बिताउँथ्यौँ, प्रार्थनामा बिताउँथ्यौँ। हामी त्यो समयमा विद्यार्थी थियौँ अनि कति सेवकाईको अवसरहरू हामी खोज्थ्यौँ। अनि मलाई याद छ, त्यसको उहाँ एडमिसन भएको केही महिनाभित्र मात्रै भर्खरै सुरु भएको मण्डलीमा हामीले जवानहरूको लागि केही गरौँ भनेर हामीले एक दिनको कार्यक्रम गरेका थियौँ। अनि त्यसपछि हामी कहिले पनि पछि परेनौँ, हामी सँगसँगै हुर्कँदै गयौँ, बढ्दै गयौँ। केही वर्षको लागि म तराईतिर गएँ अनि हामी सम्पर्कमा रह्यौँ। पछि यता आए पनि हामी फेरि अगाडि बढ्यौँ अनि काम गऱ्यौँ। अनि जसरी हामीले पहिला सुनेका छौँ, हाम्रो पास्टर विजय कर्मचारीज्यूले चाहिँ भन्नु उहाँ एउटा चेला हुनुहुन्थ्यो। अनि त्यसलाई थप्दै म भन्न चाहन्छु, उहाँ एउटा चेला बनाउने व्यक्ति हुनुहुन्थ्यो। अनि त्यही क्रममा उहाँ पूर्व जाँदै हुनुहुन्थ्यो। 2014मा हामी आफै नै 5 दिनसम्म सँगै बसेर भोत्लेर केही कुराहरू सिक्यौँ, रणनीतिहरू सिक्यौँ, कसरी हामीले चेला बनाउने। 2016सम्म हामी आफैले आन्तरिक रूपमा थाहा नदिकन हामी आफैले अभ्यास गऱ्यौँ। अनि 2016मा हामी फेरि 3 दिनसम्म दिन रात भोत्लेर एउटा रणनीति अपनायौँ। हामीले केही व्यक्तिहरू मिलेर एउटा दर्शन बोक्यौँ कि यो चेलापनको कुरा अगाडि बढाउनु छ। अनि त्यहाँदेखि खटिरहन्थ्यौँ। अनि हाम्रो टिममा हामी जहिले भन्थ्यौँ, बाबुराजा सबैभन्दा सक्रिय, एकदमै गर्ने, सिक्न चाहने र जहिले पनि दाइ के गर्न सकिन्छ भन्ने कुरा थियो। तर यी वर्षहरूमा हामी मित्रहरू मात्रै रहेनौँ, तर हामी पारिवारिक सम्बन्धमा पनि अगाडि बढ्यौँ, एकअर्कासँग धेरै नजिक भयौँ, धेरै कुराहरू उहाँले आएर सेयर गर्नुहुन्थ्यो। अनि बहिनी बिना, हाम्रो बच्चाहरू, हामी कहिलेकाहीँ सँगै बस्थ्यौँ, कहिले यता हुन्थ्यौँ, कहिले उहाँहरू हाम्रोमा आउनुहुन्थ्यो। अनि एउटा पारिवारिक सम्बन्धमा एकअर्काप्रति भरोसामा हामी बढ्दै गयौँ। लगभग 2-3 हप्ता अगाडिको कुरा होला, मैले भाइ बाबुराजालाई भने, भाइ अब यो जुन महिनामा हामी केही तालिमहरू गर्नुपर्नेछ अनि तपाईँ पनि जानुपर्छ, म पनि जान्छु। अनि कुरा गर्दा यो गएको हप्ता मात्रै हामीले 4वटा तालिमहरू हाम्रो दक्षिण र पूर्व नेपालमा गऱ्यौँ। अनि उहाँले भन्नुभयो, दाइ ला गाह्रो छ त, म जान चाहन्छु तर मेरो क्लास छ। उहाँ बिएसओसँग क्लास लिइरहनु भएको थियो, बिहिबारसम्मै मेरो क्लास छ। अनि मैले भने ठिक छ, त्यस्तो हो भने तपाईँ शुक्रबारको लागि आउनुहोस् अनि बाँकी तालिमहरू म गर्दै गर्छु। अनि उहाँले हेर्नुभयो, म यात्रा त गर्न सक्छु। अनि उहाँले जिस्काउँदै भन्नुभयो, दाइ अब मैले पनि तपाईँ जस्तै विचार गरेँ, म पनि अब रातभरि यात्रा गर्ने, दिनभरि पढाउने अनि राति फेरि फर्किने योजना गरेँ भनेर भन्नुभयो। अनि मैले भने भाइ त्यसो गर्नु पर्दैन, म उतै हुन्छु, त्यसकारण तपाईँ बिहिबार आफ्नो क्लास सकेर तपाईँ फ्लाइटमा आउनुहोला, म टिकट बुक गरेर तपाईँलाई पठाइदिन्छु, म उतै हुन्छु। अनि शुक्रबार तपाईँ एकतिर जानुहोला। उहाँ इलाम जानुपर्ने थियो। अनि इलाम जाँदाखेरि झापामा एकजना हाम्रो स्थानीय अगुवालाई लिएर जानुपर्ने। अनि दमकमा उहाँको लागि मैले होटल बुक गरेँ। दमकमै बिहिबार हाम्रो तालिम थियो, जुन म र मेरो श्रीमती हामीले गऱ्यौँ। अनि के भयो के भयो, हामी पनि त्यहीँ बस्नुपर्ने। तर मैले भने, होइन, हामी इटहरीसम्म जाउँ। अनि इटहरीमा हाम्रो पास्टर्सहरूसँग मिटिङ थियो साँझ। अनि उहाँलाई भने ठिक छ, यसो गरौँ। अनि बुधबार फेरि मेरो फोन भयो उहाँलाई, किनकि उहाँ अलिकति अस्वस्थ छु कि जस्तो कुरा गर्नुभएको थियो। अनि भाइ के कसो छ? र ठिक छ दाइ, म गएको थिएँ हस्पिटलमा, भोलि बिहान फेरि एकचोटि जानु छ वीर हस्पिटल, तर म आउँछु अनि भनेर भन्नुभयो। अनि उहाँ फोन राख्नुभयो। मैले ठिक छ, त्यसो भए आउनु होला, म यतै हुन्छु भने। त्यसको 2-3 मिनटपछि बिना बहिनीले मलाई फोन गर्नुभयो, दाइ उहाँ बिरामी भएको कुरा तपाईँलाई बताउनु भयो त? अनि भने त्यसो खासै बताएन त। अनि मैले फोन गर्दा नै उसको आवाज अलिकति भारी थियो। अनि भाइ सुतिरहेको कि बिसन्चो छ भनेको, त्यति खासै होइन, अलिअलि टाउको दुखेको छ भनेर भन्नुभयो। अनि बहिनी बिनाले भन्दा मैले फेरि तुरुन्तै बाबुराजालाई फोन गरेँ, अनि भाइ तपाईँ नआउनुहोस्, म यतै छु अनि गरौँला, अनि हाम्रा केही पास्टरहरू यतै हुनुहुन्छ, हामीसँगै हुनुहुन्छ, उहाँहरूलाई पठाउँला, अनि तपाईँ आउनु पर्दैन, तपाईँ उपचार गराउनुहोस्। तर उहाँको समर्पण त यति धेरै थियो भने, होइन दाइ अलिक टाउको मात्रै दुखेको, म बिहान जान्छु। अनि मैले अहिलेको लागि म तपाईँको यात्रा स्थगित गर्दैछु, भोलि बिहान तपाईँ हस्पिटल गएर मात्र हामी केही निर्णय गर्छौँ। अनि उहाँ बिहानै बिहिबार हस्पिटल जानुभयो, वीर हस्पिटल। अनि त्यहाँ डक्टरले चाहिँ अरू केही होइन, यो ग्यास्ट्रिक हो भनेर औषधि दिनुभयो। पाटनतिर जानुभयो, अर्को औषधि दिनुभयो। अनि उहाँ त्यसपछि फेरि फोन हुँदा दाइ म त आउँदैछु एयरपोर्टतिर, अनि संजोगवश बहिनी बिना चाहिँ म कम्तीमा एयरपोर्टसम्म पुर्याइदिन्छु भनेर भन्नुभयो। म र मेरो श्रीमती हामीले विचार गऱ्यौँ, हामी चाहिँ दमकबाट इटहरीमा आएर तपाईँलाई रिसिभ गर्छौँ, अनि त्यसपछि तपाईँ चाहिँ दमक जानुहोला। तर उहाँ जाँदा जाँदै किन हो मलाई थाहा छैन, तर उहाँहरूको फ्लाइट मिस भयो। अनि त्यसपछि उहाँले फोन गर्नुभयो, दाइ मेरो फ्लाइट मिस भयो, म आउँदैछु, बिना पनि आउन खोज्दैछु। अनि मैले भने अब इलाम सुन्ने बित्तिकै अलिकति पर्यटकीय स्थल छ। अनि मैले भने पनि भाइ बिना किन आउँदैछ, यदि इलाम घुम्ने हो भने यो समय होइन, किनकि हामी दुर्गम क्षेत्रमा जानुपर्नेछ, त्यो घुम्नेतिर हामी जाँदैनौँ, त्यसकारण बिनालाई नल्याउनु, मोटरसाइकलमा हामी एकदमै गाह्रो बाटोमा हिँड्नुपर्छ, बिचरा बहिनीलाई गाह्रो हुन्छ भनेर मैले भने। अनि हुन्छ दाइ म बिनालाई भन्छु। अनि तबसम्म फेरि, तर फेरि मेरो मनमा के आयो भने सायद मैले रोक्दैछु कि क्या हो, होइन, ऊ आउने इच्छा गर्दैछ। अनि मैले ठिकै छ, तर आउँछ नै भने मलाई केही छैन। अनि तुरुन्तै मेरो ट्राभल एजेन्टलाई फोन गरेर एउटा टिकट बुक गर्न भने। त्यतिखेरसम्म बहिनी बिनाले नै टिकट बुक गरिसक्नु भएको थियो एयरपोर्टमै। अनि आउने निर्णय गर्नुभयो। बोर्डिङ पास थियो, फेरि पनि मैले फोन गरेँ, तपाईँ घर फर्किनुहोस् र अहिले नै हस्पिटल जानुहोस्, टाउको दुख्दैछ भने। अनि भाइले होइन दाइ म सक्छु, म आउँछु, टाउको मैले फेरि एउटा औषधि खाएको छु भन्नुभयो। अनि मलाई ज्ञानै थिएन कुन प्रकारको टाउको कसरी दुखिरहेको छ। र जब मैले 6:25 म र मेरो श्रीमतीले इटहरी चोकमा उहाँलाई रिसिभ गऱ्यौँ, उहाँको ट्याक्सीबाट उतार्दाखेरि उहाँ आफै उत्रिन सक्नु भएन। अनि उहाँको खुट्टा टेक्न अलिक गाह्रो भइरहेको थियो। अनि मैले भाइ के भयो? अनि उहाँले भन्नुभयो दाइ 6-6 घन्टाको लागि औषधि दिएको थियो, म प्लेनमा गाह्रो हुन्छ कि भनेर मैले 3 घन्टामै अर्को औषधि खाइदिएँ, अनि त्यसले अलिक गाह्रो भएको छ। अनि के को औषधि के भन्यो डक्टरले भन्दाखेरि ग्यास्ट्रिक भएको छ, केही हुँदैन, अलिक पछि तपाईँले सिटी स्क्यान गराउनु होला, अनि 3-4 दिनमा रिपोर्ट आउँछ भन्यो। अनि त्यो अचम्मको कुरा थियो। अनि मैले भने ल ठिक छ। अनि मैले भने ठिक छ दाइ, के हो कसो हो भन्नुहोस्, हामी जान्छौँ अगाडि दमकतिर। मैले भाइ अब तपाईँ चुप लाग्नुहोस्, तपाईँ कतै जानुहुन्न, अब मैले केही गर्नुपर्छ। तुरन्त मैले फोन गरेर दमकको होटल क्यान्सल गरेँ, त्यहीँ एउटा होटलमा फोन गरेर एउटा एसी कोठा लिएँ र पनि उहाँ जान मान्नु भएन। होइन दाइ तपाईँहरू मिटिङ बस्दा म अर्को कोठामा बस्छु, होइन यहाँ गर्मी छ गाह्रो छ, तपाईँ होटलमा बस्नुहोस्, हामी यहाँ मिटिङ गर्छौँ भनेर बहिनीलाई केही भयो भने मलाई भन्नु भनेर भने। अनि हाम्रो आशा के थियो भने सायद त्यो ओभरडोज भएर अलि निन्द्रा बढी लागे जस्तो भइरहेछ, अनि म सुत्छु भन्नुभयो। अनि गएर कोठामा सुत्नु पनि भयो। अनि मैले 8 बजे 8:15 बजे राति फोन गरेँ, भाइसँग कुरा गरेँ, सबै भयो। मेरो अन्तिम फोन भाइसँग 9:15 भयो। त्यतिखेर पनि भाइले दाइ ठिकै छ, म ठिकै छु अनि उठेर अलिकति सुप खानुभयो अनि फेरि सुत्नुभयो। अनि बहिनीले अझै पनि तपाईँ जाने कुरा गर्नुहुन्छ भन्नुभयो। अनि मैले चाहिँ बहिनीलाई 8:15 को फोनमा के भने भने, बहिनी म तपाईँहरूको लागि टिकट बुक गर्दैछु, भोलि बिहानैको फ्लाइटमा तपाईँहरू काठमाडौँ फर्किनुपर्छ, तपाईँहरू ट्रेनिङमा जानुहुन्न, मैले एरेन्ज गरिसकेँ, म जान्छु अनि अरू पास्टर जानुहुन्छ। शुक्रबार म धनकुटा जानुपर्ने, मेरो क्यान्सल गरेँ अनि म र अरू पास्टरलाई लिएर जाने, तपाईँहरू चाहिँ फर्किनुपर्छ। अनि बहिनीले हुन्छ भन्नुभयो। सायद बाबुराजालाई भन्दा बाबुराजाले त्यतिखेर पनि मानेको थिएन। त्यो भने होइन म जान सक्छु, बिहानसम्म मलाई ठिक भइहाल्छ। अनि 9:37 बहिनी बिनाले फोन गरेँ, दाइ उहाँलाई त अलिकति जाडो भइरहेछ। अनि त्यो चाहिँ ठुलो फेरि कम्पन वा त्यो चाहिँ ठुलो थिएन, किन एसी फुल भएकोले गर्दाखेरि अलिकति हात हल्लाउनु भएछ। अनि हामी मिटिङमा थियौँ। अनि मैले हाम्रो टिमलाई भने ल हामी जाउँ, पास्टर बाबुलाई अब चाहिँ हस्पिटल लानुपर्छ। अनि अहिले पनि हाम्रो के थियो भने उहाँ सुगरको पेसेन्ट, बिहानदेखि केही खानुभएको छैन, सायद सुगर लो भयो होला। अनि बहिनीलाई तिमीसँग चक्लेट छ भन्दा छ भने एउटा खुवाइदेऊ भने खुवाएपछि अलिकति तङ्ग्रिनु भयो। अनि त्यो भएकोले गर्दा अलिक सलाइनहरू दिनु पर्ला कि भनेर त्यहाँ 24 घन्टा सेवा कहाँ छ, अनि इटहरीमा त्यति राम्रो हस्पिटलहरू छैन भनेर अनि म मेरो साथीहरूलाई लिएर त्यो सिधै दौड्यौँ हस्पिटल होटलतिर। त्यहाँ गएपछि पनि भाइको होस गुमेको थिएन। अनि भाइ अब हस्पिटल जानुपर्छ भनेर जब उठाउन थाल्यौँ, उहाँले चाहिँ मेरो खुट्टा पहिला झारिदिनु न भन्नुभयो। अनि त्यो चाहिँ मसँग बोलेको अन्तिम शब्द थियो। अनि त्यहाँबाट हामी तल झार्यौँ, गाडीमा राख्यौँ। पोजिसन मिलाएपछि उहाँले उल्टी गर्नुभयो पहिलोपटक। अनि मैले अब यहाँ होइन, हामी विराटनगर लानुपर्छ। अनि मेरो भाइ आरपी हुनुहुन्थ्यो, मैले भाइले भने भाइ हामी विराटनगर जान्छौँ। अनि त्यहाँ हामी अहिले जल्दो बल्दो हस्पिटल, नोबेल टिचिङ हस्पिटल छ, त्यहाँ फोन गऱ्यौँ। त्यहाँ हाम्रो एकजना विश्वासी स्टाफ नर्स हुनुहुन्छ। भाइले फोन गर्नुभयो, बहिनी हामी इमर्जेन्सीमा छौँ, यसो आउँदैछौँ। मैले भने भर्खरै मैले ड्युटी सिध्याएर आएको छु पास्टरज्यू, इमर्जेन्सीमा कुनै पनि सिट खाली छैन, ओभर क्राउडेड छ। मैले भने बहिनी जसरी पनि हामीलाई एउटा सिट चाहिन्छ, तिमी चाहिँ दौडेर जाऊ, हामी आउँदैछौँ। अनि इटहरीदेखि विराटनगरसम्म पहिलोपटक मैले 17 मिनटमा हस्पिटलको बेडमा पुर्याएको थिएँ। र त्यही अवस्थामा त्यो बाटोमा चाहिँ भाइ बेहोस हुनुभयो। अनि त्यहाँ जाने बित्तिकै उहाँ बेडमा पुगेपछि फेरि दुईचोटि लगातार उल्टी गर्नुभयो। अनि डक्टरले त्यतिकै भन्नुभयो धेरै ढिलो भइसकेको छ, आँखा देख्दाखेरि आँखा सुन्निसकेको थियो। अनि तर 45 मिनटसम्म भाइ चाहिँ आफ्नै सासमा हुनुहुन्थ्यो। त्यसपछि डक्टरले हामीसँग अनुमति माग्नुभयो, अब हामीले पाइप हाल्नुपर्छ, इन्भर्टर हाल्नुपर्छ, अनि यो हालेपछि चाहिँ हाल्दा हाल्दा नै मुटु चाहिँ चोक हुनसक्छ, बन्द हुनसक्छ, मान्छे बित्न सक्छ। हामी भने त्यत्तिकै यो बितिरहेछ भने हामीलाई त्यसको तनाव छैन, तपाईँ गर्नुहोस्, तपाईँ गर्न सक्नु कि सक्नुहुन्न। तुरुन्तै दुई तिनजना डक्टरको टिम आउनुभयो, उहाँले हामी गर्न त सक्छौँ तर पेसेन्टले हामीलाई साथ दिनुपर्छ। अनि इन्भर्टर हाल्दाखेरि भाइ ठिकै थियो, सबै कुरा ठिक थियो। 45 मिनटपछि अनि हामीले आइसियुमा सिफ्ट गऱ्यौँ, तर आँखा चलिरहेको थिएन। सबभन्दा ठुलो चिन्ता त्यो थियो। अनि उहाँहरूले भन्नुभयो यो चाहिँ दुई प्रकारको स्ट्रोक हुन्छ अरे, एउटा नसा फाट्ने, एउटा नसा ब्लक हुने। अनि उहाँको चाहिँ नसा ब्लक भएको थियो। अनि तुरुन्तै सिटी स्क्यान गरायौँ, त्यसमा चाहिँ एकदमै ठुलो ट्युमर देखा पर्यो। अनि अगाडि ब्रेन चाहिँ पुरै ड्यामेज भइसकेको, पुरै कालो भइसकेको, दुईवटा ब्रेनको बिचमा तपाईँहरूलाई ज्ञान छ भने लाइन हुन्छ र हाइवे जत्तिकै त्यो पुरै भुइँचालो आउँदा रोड फाटेको जस्तै थियो। अनि उहाँले भन्नुभयो कुनै उपाय छैन। तर पनि डक्टरहरूले हार खानु भएन, फेरि औषधि हालेर त्यो ब्रेनमा औषधि पुर्याएर त्यसलाई छर्लङ्ग पारेर हेरौँ कहाँनिर छ, कति ड्यामेज भएको छ भनेर हेर्दाखेरि डोज दियो, एक थोपा पनि ब्रेनमा पुगेन। फेरि उहाँहरूले अर्को नसाबाट डबल डोज दिनुभयो, एक थोपा पनि ब्रेनमा पुगेन। त्यसपछि डक्टरहरू हरेस खानुभयो, भन्नुभयो अब कुनै उपाय छैन, किनकि सबै ब्रेन डेड भइसकेको छ। र हामीले हरेस खाएनौँ। त्यही राति 2 बजेतिर डक्टरले मलाई साइडमा लगेर भन्नुभयो, दाइ उहाँको चान्स छैन, किनकि ब्रेन डेड भइसकेको छ, हामी केही पनि गर्न सक्दैनौँ, तपाईँ भन्नुहोस् भर्ना गर्ने कि नगर्ने? हामीले भने गर्छौँ, किनकि हामी प्रभुमा भरोसा गर्ने मान्छेहरू हौँ। तपाईँले के गर्न सक्नुहुन्छ गर्नुहोस्, बाँकी हामी प्रभुमा भरोसा गर्छौँ। हामीले प्रार्थना गऱ्यौँ, तपाईँ सबैजनाले प्रार्थना गर्नुभयो, धेरैजनाले भोलिपल्ट बिहान फोन गर्नुभयो, चिन्ता गर्नुभयो, एयरलिफ्ट गराउने कुरा आयो, सबै कुरा व्यवस्था त्यहीँ पनि थियो वा यहाँ ल्याउन सकिन्थ्यो, जे पनि गर्न सकिन्थ्यो, तर हाम्रो पेसेन्ट नै साथ दिइरहेको थिएन। अनि त्यस्तै हुँदै गयो, भोलिपल्ट कुनै सुधार भएन। त्यहाँको सिनियर डक्टरसँग जब मैले एक्लै गएर कुरा गरेँ, उहाँले भन्नुभयो तपाईँले असफल हुनको लागि खर्च गर्नुहुन्छ, म सेन्टिमेन्ट बुझ्छु, तपाईँको भावना बुझ्छु, आशा बुझ्छु, तपाईँको लागि यो पहिलो पेसेन्ट हो त मेरो लागि यो सयौँ पेसेन्ट भइसकेको छ। यस्तो अवस्थामा एउटै उपाय हुन सक्छ, तपाईँहरू प्रार्थना गर्नुहोस्, अर्को स्ट्रोक हुनुपर्छ। जसरी एउटा स्ट्रोकले ब्लक गर्यो त्यसरी अर्को स्ट्रोक भएर त्यो चाहिँ खुल्न सक्छ। अनि अलिकति पनि मैले सङ्केत पाएँ भने हामी तुरुन्तै अपरेसन गर्छौँ, त्यो मेरो लागि 2 घन्टाको काम मात्र हो भनेर भन्नुभयो। तर त्यो भएन भने नर्मली 12 घन्टामा हुन्छ, त्यतिखेर चाहिँ लगभग 18 घन्टा भइसकेको थियो। अनि उहाँले भन्नुभयो जवान मान्छे छ, म अझै 24 घन्टा पर्खिन्छु। अनि हामी पर्ख्यौँ, केही भएन। त्यसपछि हामी निर्णय गऱ्यौँ, हामी केही पनि गर्दैनौँ, हामी लाँदैनौँ, त्यो इन्भर्टर टान्दैनौँ, प्रभुले नै लानुहुन्छ भने ठिक छ। अनि सबैले प्रार्थना गऱ्यौँ, तर भाइको शरीरले साथ छोड्दै गयो, बीपी एकदमै लो लो हुँदै गयो। अनि आइतबार राति 10:30 बजे म भित्र छिरेँ। अनि त्यतिखेर आत्मिक रूपमा पनि र शारीरिक रूपमा पनि जब भाइको आँखा हेरेँ, जिब्रो हेरेँ, सबै हेरेँ, त्यतिखेर मलाई भइसकेको थियो अब सायद भाइ हामीसँग रहँदैन। बहिनी बिनालाई उत्साह दिँदै, साहस दिँदै मैले भने, बहिनी अब हामी प्रार्थनाको विषय चेन्ज गरौँ, प्रभु निको पार्नुहोस् भन्ने होइन, तर तपाईँको इच्छा के छ त्यो हामीलाई देखाउनुहोस् अनि त्यो सहने साहस हामीलाई दिनुहोस्। अनि प्रभुले अचम्म प्रकारको शान्ति हामीलाई दिनुभयो एक प्रकारले। अनि सोमबार बिहान म बसिरहेको थिएँ, हामी कुरा नै गरिरहेको थियौँ अब के गर्ने अवस्थामा। अनि हाम्रो निर्णय त्यही थियो, हामी केही पनि गर्दैनौँ, अन्तिम सास दिनुपर्छ। त्यत्तिकैमा स्टाफ नर्स बहिनीले मलाई बोलाउनु भयो, दौडेर गएँ, जाँदाखेरि भर्खरै उहाँले प्राण त्याग्नुभयो भन्ने कुरा गरेँ। अनि त्यो अवसर मैले पाएँ हेर्ने, साह्रै दुःख लाग्यो। भाइ बाबुराजा टिममा मात्र हुनुहुन्न थियो, उहाँ चाहिँ एकदमै बलियो जग हुनुहुन्थ्यो। यो जुनको यो आउने हप्तादेखि पुरै जुन महिना हामी सँगै हुनेवाला थियौँ। हाम्रो बाइबल कलेजको अर्को मोड्युल आउने आइतबारदेखि सुरु हुनेवाला छ। अनि त्यो हप्ताभरि उहाँले पढाउनु पर्ने थियो। अनि फेरि हामी दुवैजना जहिले पनि शनिबार मण्डलीमा आइपुग्ने, आइतबारदेखि मिसन फिल्डमा जाने हाम्रो बानी भइसकेको थियो। फेरि आउने आइतबारदेखि हामी टिम नै सुदूरपश्चिमको यात्रामा आउनुपर्ने थियो। अनि सबै कुरामा हुँदाहुँदै यस्तो हुन गयो। तर म र मेरो श्रीमती हामी खुसी छौँ कि भाइ बाबु राजालाई र टिममा भएको कारणले त्यो सेवा गर्ने अवसर पायौँ। पहिलो पटक कुनै मृत शरीरलाई व्यक्तिगत रूपमा स्याहार सुसार गर्ने मौका पाएँ अनि म गर्व गर्छु कि त्यो मेरो मन मिल्ने साथी, मेरो भाइ, मेरो सहकर्मी बाबु राजा थियो। तपाईँहरू जतिजनाले प्रार्थना गर्नुभयो, फोन गर्नुभयो, म धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसले देखाइरहेको छ शरीरमा म दुखित छु, भाइ बाबु राजाले हामीलाई छोडेर जानुभएको छ, तर उहाँ जहाँ जानुभएको छ त्यो प्रति म उत्सव मनाउन चाहन्छु आज। र व्यक्तिगत रूपमा म जलन महसुस गरिरहेको छु, आरिस लागिरहेको छ कि भाइ किन मभन्दा छिटो त्यो असल ठाउँमा पुग्नुभयो। अनि अघि हामीले अमरत्व र यो छोटो जीवनको कुरा गऱ्यौँ। भाइ मभन्दा 5 वर्ष 5 महिना कान्छो हुनुहुन्छ अनि उहाँले हामीलाई छोडेर जानुभएको छ। अनि उहाँको यस जीवनले देखाइरहेको छ, धेरै मानिसहरूले यही संसारमा म अनन्त जीवनसम्म जिउँछु भन्ने गरी जीवन जिउने गर्छन्। अनि भाइले बताउँदै हुनुहुन्छ त्यो अनन्त जीवन, यस संसारमा भएको अनन्त जीवन, हामीले सोचेको अनन्त जीवन 39 वर्ष मात्रै पनि हुन सक्छ। त्यसकारण म हामी सबैजनालाई, म आफै लगायत यो चुनौती र उत्साह दिन चाहन्छु कि हामी हरेक दिन जिउँदा प्रभुको निम्ति जिउँ। त्यो असल ठाउँ नपुगुन्जेलसम्म यो ठाउँमा उहाँको सेवा नगरिकन जिउने हरेक दिन हामीले खेर फाले जस्तै हुन्छ, किनकि हाम्रो जीवन हामीले सोचेको भन्दा धेरै छोटो हुन सक्छ। अनि त्यो कुराले मलाई एकदमै गरेको छ। तर भाइ बाबु राजाले हाम्रो टिमलाई तोड्नु भएको छ, तर उहाँले गरेको कामलाई र उहाँको यो जीवनलाई हेर्दाखेरि मेरो जीवन पनि कुनै पनि दिन केही हुन सक्छ भन्ने जानेर उहाँले छोडेको कामलाई अझ बलियो गरी, अझ द्रुत गतिमा, अझ प्रभावकारी रूपमा अगाडि बढाउने हामीले प्रयास गर्नेछौँ। अनि त्यही नै भाइप्रति हाम्रो सम्मान हुनेछ। हुन्छ, प्रभुले हामी सबैलाई आशिष दिनुभएको होस्। आमेन।
उहाँलाई टेक केयर गर्नुभयो अनि हामी तपाईँलाई हृदयदेखि हामी धन्यवाद दिन्छौँ। तपाईँले जुन लगानी गर्नुभएको छ अनि यो सम्मानजनक छ। अब अन्तिम मन्तव्य म दिन चाहन्छु परिवारको तर्फबाट। पास्टर बाबुराजा महर्जनका बुवा यहाँ हुनुहुन्छ अनि हामी उहाँलाई केही परिवारमा उहाँको अनुभवहरूको विषयमा कुरा गर्न चाहन्छु। उहाँ आउँदै गर्दाखेरि म तपाईँसँग एउटा हार्दिक संवेदना पत्र पढ्न चाहन्छु जुन गोदावरी ख्रिस्टीय समाज ललितपुरबाट पठाइएको थियो। हाम्रा अति नै मिलनसार मित्र पास्टर बाबुराजा महर्जनको आज अल्पायुमा यस संसारबाट बिदा भई परम धन्य परमेश्वर पिताको आनन्दको घरमा प्रस्थान गर्नुभयो। उहाँको भौतिक शरीरको अनुपस्थितिले परिवार, मण्डली र सिङ्गो क्रिस्चियन समाजमा उहाँको खाँचोको महसुस गर्दछौँ। यस दुःखद घडीमा उहाँले मण्डली र समाजमा पुर्याउनु भएको सहयोग र योगदानको उच्च कदर गर्दै उहाँको आत्माले पूर्ण शान्ति पाओस् र उहाँका परिवारजन, आफन्त र मण्डली र समाजमा हुनुभएका सम्पूर्ण सदस्यहरूमा परमेश्वरले धैर्य धारण गर्ने शक्ति प्रदान गर्नुभएको होस् भनी प्रार्थना साथै हार्दिक हार्दिक संवेदना प्रकट गर्दछौँ। साथै आजको यो दुःखद घडीमा उहाँप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछौँ। अध्यक्ष पास्टर मर्कुस श्रेष्ठ, गोदावरी क्रिस्चियन समाज, ललितपुर, 2076 2 महिना 28 गते। अनि उहाँले जुन अब संवेदनाको पत्र पठाउनु भएको छ, हामी उहाँलाई धेरै धन्यवाद दिन चाहन्छौँ। यो दुःखद घडीमा तपाईँहरूको यस्तै सान्त्वनाले गर्दा परिवारमा साहस मिलेको छ। अनि अहिले म चाहिँ पास्टर बाबुराजा महर्जनको बुवा भाइ काजी महर्जनलाई यो हस्तान्तरण गर्न चाहन्छु। अनि उहाँले केही शब्दहरू परिवारको तर्फबाट आफ्नो छोराको निम्ति र मण्डलीको निम्ति केही बोल्नुहुनेछ।
आदरणीय पास्टरलाई धन्यवाद। अनि म चाहिँ येशू ख्रीष्टको नाममा चाहिँ जय मसीह गर्छु। सबैजना सहयोगीहरूले बाबुराजालाई त्यस्तो मेहनत गरेर पनि सफल पार्न सक्नु भएन, त्यसमा पनि म खुसी नै छु। किन भन्दाखेरि उहाँको चाहिँ परमेश्वरको योजना चाहिँ उहाँले नै लाने चाहिँ योजना रहेछ। मलाई थाहा भएन, मैले फोन पनि गरेँ, मेरो छोरो कहिले आउँछ भनेर मैले रुँदै फोन पनि गरेँ। गर्दाखेरि उहाँले भन्नुभयो, म चाहिँ आउँछु, बाबुराजासँगै म आउँछु, तपाईँले चिन्ता लिनु पर्दैन, म आउँछु, सँगै आउँछु भन्नुभएको थियो। सँगै पनि आउनुभयो, यसको लागि धेरै धेरै धन्यवाद। धेरै दुःख गर्नुभयो, धेरै कष्ट गर्नुभयो मेरो छोराको निम्ति। धेरै धन्यवाद तपाईँहरूलाई। अब भाइ पास्टरहरूलाई सबैलाई धेरै धेरै धन्यवाद। अब म के भन्न चाहन्छु भनेदेखि मलाई परमेश्वरले दिनुभएको थियो, अब उहाँ हाम्रो लागि काम गर्नुभयो। मेरो छोराले, मेरो छोरालाई उहाँले उठाइरहनुभयो। यसको लागि परमेश्वरलाई पनि धेरै धेरै धन्यवाद, मुरी मुरी धन्यवाद। यति म भन्न चाहन्छु। सबैलाई जय मसीह।